हेलो सबैलाई नमस्ते, म चाहिँ डडेलधुरामा छु। हेलो सबैलाई हाई भनिदिनु। हेलो, अनि म चाहिँ डडेलधुरामा छु र हाम्रो जेन जेडलाई चाहिँ हामीले एकबद्धता जनाउन लागि आएका छौँ र यहाँ डडेलधुरामा पनि नेपालमा जसरी हजुरहरूले आन्दोलन गर्नुभएको छ त्यस्तै नै आन्दोलन भयो भने त लगभग यहाँ सिमिलर नै भयो। म डडेलधुराका जनताहरूसँगै छु। उहाँहरूले चाहिँ मलाई के भन्नुभएको छ भन्दै गर्दाखेरि हामीले यहाँको नेतृत्व गर्छौँ, तपाईँले अब काठमाडौँ सबै देशको नेतृत्व गर्नुहोस्, देशलाई एउटा सही दिशामा लानुहोस् भन्नुभएको छ। र यहाँबाट मेरो हजुरलाई एकबद्धता जनाउन चाहन्छु र सकेसम्म धेरै पूर्वाधारहरू चाहिँ किनकि हामीले आफै बनाउनुपर्छ, तपाईँ हामी आफै आउने हो। सकेसम्म चाहिँ किनकि भ्रष्टाचारीहरूलाई हामीले के हुन्छ भन्दाखेरि सिंहदरबार जलाइदिनु नजलाइदिनु होला बिन्ती, किनकि सिंहदरबारमा धेरै फाइलहरू छन्, तिनी फाइलहरू खोलेर तिनीहरूलाई कारवाही गर्नुपर्ने छ, तिनीहरूलाई ठोक्न पर्ने छ, त्यो कारवाही फाइल खोलेर तिनीहरूलाई हाल्न पर्ने छ, जेलमा हाल्नुपर्ने छ। त्यही भएर सिंहदरबारको फाइल चाहिँ नजलाइदिनु होला, तर सिंहदरबार कब्जा गर्नुहोस् ठिक छ, एकदम समर्थन छ, तर जलाउने काम चाहिँ नगरिदिनुहोस्, किनकि हामी आफै गएर बनाउनुपर्छ, फेरि पैसा खर्च हुन्छ। तपाईँ हाम्रै पकेटको पैसा हो, तपाईँ हाम्रै गोजीको पैसा हो, हजुरहरूले समर्थन गर्नु चाहिँ यसमा ल सबैको समर्थन चाहिँ। यहाँ पनि नगरपालिका जलाउन खोज्नु भएको रहेछ, अनि नगरपालिका चाहिँ नजलाउनुहोस् भनेर चाहिँ यहीँको स्थानीयहरूले चाहिँ गर्नुभयो, किनकि नगरपालिकाका फाइलहरू खोल्नुपर्छ, फाइलहरू खोलेर यहाँका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। अब यो भ्रष्टाचारीहरूलाई चाहिँ कोही पनि बाँकी छोड्ने होइन, देशभरि जति पनि छन्। अब हाम्रो माग यही नै हो, पहिलो काम भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। हाम्रो 48 सालपछि हामी जन्मिसकेपछि आएका जति पनि नेताहरू छन्, जति पनि पैसाहरू आएका छन्, नेताहरूले कब्जा गरेका छन्, यिनी सबैलाई हामीले मुख्य मुद्दा नै भ्रष्टाचार हो, मुख्य मुद्दा भ्रष्टाचार हो। यो भ्रष्टाचारले लुटेको, हामीलाई भ्रष्टाचारले लुटेको, त्यही भएर भ्रष्टाचारको विरुद्ध हामी सबै लाग्छौँ। हजुरबाट म यहाँ डडेलधुराबाट चाहिँ बिदा भएँ, हजुरले मलाई बिदा दिनुहोस्, हजुरले यहाँको नेतृत्व गर्नुहोस्, म पनि आफ्नो तरिकाले नेतृत्व गर्छु, हामी सबै एक हो। अब म हजुरहरू सँगसँगै काठमाडौँमा, मलाई काठमाडौँ आउन दिए भने म काठमाडौँ आउँछु, होइन भने म जहाँ रोकिन्छ म त्यहीँबाटै म हजुरहरूलाई समर्थन गर्छु। हस्, धेरै धेरै धन्यवाद। अब हामी सबै जागौँ। मेरो अनुरोध बालेनजीलाई पनि बाटोमा आउनुहोस्, ज्ञानेन्द्र शाही बाटोमा आउनुहोस्, सबै बाटोमा आउनुहोस्, यसै सडकमा जनताहरू सँगै हुनुपर्छ है त। ल हस्, ल धन्यवाद। डडेलधुराबाट सबैलाई धेरै धेरै धन्यवाद। नेपालभरिलाई हाई, नेपालभरिको हाम्रो जेनजेड र एकदम एक मिनट चाहिँ हामीले हाम्रो भर्खरको युवाहरू मौन धारण हामीले एक मिनट यहीँ गरौँ न है। हाम्रो मृतकका हाम्रो भाइ बहिनी युवा साथीहरूप्रति चाहिँ हामीले एक मिनट डडेलधुराबाट मौन धारण पनि गर्न चाहन्छौँ र सकेसम्म यो रक्तपात अब छिट्टै बन्द हुनुपर्छ। केपी ओली, शेरबहादुर प्रचण्ड, तपाईँहरू छिट्टो प्रेस कन्फरेन्स गरेर यो सबै हामी हटिसक्यौँ, हार्यौँ, अब राजीनामा दिउँ भनेर भन्नुहोस्, यो भोलि शान्त हुन्छ, त्यसपछिको हामीले कसरी अगाडि बढाउने भनेर हामीले सोध्छौँ। एक मिनट सबैले मौन धारण गरिदिउँ है त।
के छ हाम्रो परिचय छैन होइन?
पाण्डे दाजु, कता पार्टी कार्यालय बचाइदिने एमालेको तपाईँ। हाम्रो चौकीरहेको छ यार, सरस्वती खड्काको घर जलिसक्यो है साथी। सरस्वती खड्काको घरमा आग लाग्यो। हाम्रो ग्रुप तल छ, यो हाम्रो सागर दाइ।
हस्, धेरै धन्यवाद। करिब एक मिनट भयो होला। र सबै मेरो मृतक बाबुहरू सबै हजुरको लास चाहिँ यसै खेर जाँदैन, हजुरको लाइफ यसै खेर जाँदैन। अब हामीले 20-30 वर्षमा हाम्रै पुस्ताले काया प्लट गर्छ, हाम्रै पुस्ताले काया प्लट गर्छ, हामी हाम्रो देश हामी आफै बनाउन पर्छ है। यसमा चाहिँ हामी एकजुट हौँ। अबको 20-30 वर्षमा हामीले काया प्लट गर्नै पर्छ। यो आन्दोलन यसै खेर जान हुँदैन। हरेक आन्दोलनहरू खेर गइरहेको छन्, अब खेर जान हुँदैन है, अब खेर जान हुँदैन।
मात्र के हो भने सामाजिक अभियन्ताहरू रोडमा आउने, अब फेसबुकमा लेख्ने होइन, रोड।
फेसबुकमा लेख्ने होइन, सबै रोडमा आउनुहोस्, जति पनि हुनुहुन्छ सबै रोडमा आउनुहोस्। हस्, धेरै धन्यवाद है। अब हामीले हाम्रो पुस्ताले काया प्लट गर्नै पर्छ, हामीलाई अरू केही पनि छुट छैन। काया प्लट गर्ने नै हो कि गर्ने हो कि मर्ने हो, त्यति बाहेक अरू उपाय छैन। हामी सबै मिलेर गरौँला। हस्, धेरै धन्यवाद। म अब हजुरहरूको आवाजलाई देशभरि नै पुर्याउँछु। हस्, धेरै धन्यवाद। ल सबैलाई धन्यवाद। ल
बन्द गरौँ, रासोपा हामी तोडफोड गर्न जाँदैन, रासोपामा जाउँ, सक्नुहुन्छ?
होइन।